बालेन शाहको यो भिडियो हेर्नुहोस्।
एगो मधेसिया छौडा प्रधानमन्त्री बनेला है वैला।
त्यसपछि महेश बस्नेतले के भन्छन् यो भिडियो हेर्नुहोस्।
मधेसका बेटा है भने एउटा कुरा हुन्छ, हम मधेसका छाउरा है भनेपछि छाउरा भने के हो त भन्नु भन्नुहोस्। मधेसको छाउरो भने के हो? अब छाउरोको अर्थ के हुन्छ? हजुर, मेरो मुखबाट के भन्नु, के हुन्छ छाउरोको अर्थ?
कस्तो रिस उठेको छ नि बालेन र रविसँग। सुपरस्टारै भएको के साह्रो हिरो भएको।
जय मासु र भात।
हम मधेसका बेटा है भने एउटा कुरा हुन्छ, हम मधेसका छाउरा है भनेपछि छाउरा भने के हो त भन्नु भन्नुहोस्। हजुर, के को बच्चा छाउरो भने? के को बच्चा छाउरो भन्नु न? के रे?
नमस्कार सम्पूर्णमा। म जन्मजात रूपमा चाहिँ रौतहट क्षेत्र नम्बर 4 को मान्छे हुँ र बिहेबारी भयो, बसाइसराई गरियो र म अहिले आइपुगेको छु भक्तपुर क्षेत्र नम्बर 2 मा। मैले यो कुरा राख्न चाहेको चाहिँ मेरो अहिले यहाँ भक्तपुर क्षेत्र नम्बर 2 को एउटा उम्मेदवार हुनुहुन्छ महेश बस्नेतज्यू, जसलाई मेरो भाषाको, जसलाई मेरो मातृभूमिको, मेरो मातृभाषाको पटक्कै सम्मान छैन। उहाँ थाहा छैन भने आजकल गुगल गर्न मिल्छ, उहाँ आफै गुगल र भूगोलको कुरा गर्नुहुन्छ, गुगल गर्न मिल्छ, च्याट जिपिटी गर्न मिल्छ, छौडा भनेको के हो भन्ने कुरा उहाँले पत्ता लगाउन सक्नुहुन्छ। तर यति यति सानो सोच, अर्काको भाषाको सम्मान गर्न नजान्ने, अर्काको संस्कृतिको सम्मान गर्न नजान्ने उहाँ म मधेसको छौडा भन्दाखेरि बेटा भन्नु पर्थ्यो अरे, किनभने उहाँले बलिउडमा सुन्नु भएको छ बेटा भन्ने शब्द, त्यो भएर हो र। उहाँले त्यो बेटा भनेर भनेन, छौडा भन्यो भनेर छौडालाई छाउरा बनाएर कुकुरको छाउरा भन्न सक्ने मान्छेलाई म किन भोट दिनु? म जस्ता त्यहाँबाट बसाइ सरेर आएका मैथली, भोजपुरी, अवधी बोल्ने अवधी भाषीहरूले किन भोट दिनु उहाँलाई? म उहाँ जस्तो मान्छेलाई किन नेता बनाउनु जसले अर्काको संस्कृतिको, अर्काको वेशभूषा, अर्काको भाषाको सम्मान गर्न सक्दैन? त्यस्ता मान्छेलाई म भोट दिएर किन जिताउनु? किन उहाँलाई भोट दिने मान्छे मध्ये हामी जस्ता मान्छे छैनौँ जो तराई मूलका हुन्, जसको जन्मभूमि तराई हो? उहाँले जे पनि बोल्न पाइन्छ। कस्तो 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 सोचका नेताहरूलाई हामीले जिताएका रहेछौँ अहिलेसम्म, कस्ता कस्ता सोचका नेताहरू पठाएका रहेछौँ हामीले अहिलेसम्म। गुगलमा खोज्दै भक्तपुर जिल्ला घुम्नुपर्छ भनेर त्यो मान्छे गलत हो? होइन नि। तपाईँलाई चप्पा चप्पा थाहा छ भन्दैमा तपाईँलाई के थाहा छ त चप्पा चप्पा? तपाईँ भक्तपुरको मात्र नेता बन्दै हुनुहुन्न नि त, तपाईँ त पुरै नेपालको नेता बन्दै हुनुहुन्छ। तपाईँलाई भाषा थाहा छैन, अरू ठाउँको भाषाको सम्मान गर्न आउँदैन। यत्रो शिर ठाडो बनाउने जानकी माता मिथिला मैथिली भाषाको सम्मान गर्न आउँदैन तपाईँलाई। तपाईँ कस्तो नेता? त्यस्तो नेतालाई चाहिँ पटक्कै अब भोट नदिउँ, पुरानो अनुहार फेरौँ, नयाँलाई हेरौँ।
बालेन शाहको यो भिडियो हेर्नुहोस्।
एगो मधेसिया छौडा प्रधानमन्त्री बनेला है वैला।
त्यसपछि महेश बस्नेतले के भन्छन् यो भिडियो हेर्नुहोस्।
मधेसका बेटा है भने एउटा कुरा हुन्छ, हम मधेसका छाउरा है भनेपछि छाउरा भने के हो त भन्नु भन्नुहोस्। मधेसको छाउरो भने के हो? अब छाउरोको अर्थ के हुन्छ? हजुर, मेरो मुखबाट के भन्नु, के हुन्छ छाउरोको अर्थ? हजुर, के को बच्चा छाउरो भने?
अब बालेन शाहले जनकपुरमा जुन आमसभामा रवि बालेन गएर आमसभा गर्नुभएको थियो, त्यो आमसभामा बालेन शाहले मधेसिया छाउरा भन्ने शब्द उच्चारण गरेका छन्। त्यो मैथिलीमा भन्दा मधेसिया छाउरा भनेको तपाईँको छोरो छोरी भनेको जस्तो, छोरा छोरी, यो मैथिलीमा मधेसी छाउरा भनेको छोरा छोरी भनेको जस्तो। तर महेश बस्नेतले त्यसको गलत अर्थ लगाएर मैथिली भाषाको अपमान गरेर, मधेसीहरूको अपमान गरेर अब के भनेको कुकुरको बच्चा भन्न खोजेको भनेर त्यसरी भाष्य क्रिएट गर्दैछन्। एउटा बालेनलाई खेद्छु भन्दैमा बालेनले बोलेको शब्दलाई राम्ररी उल्था नगरिकन तपाईँको एउटा सांसद पदमा लडिरहेको मान्छे, जिम्मेवार पदमा बसेको मान्छेले बालेनले बोलेको त्यो शब्दलाई तोडमोड गरेर अब कुकुरको छोरो भन्न खोज्यो भनेर मैथिली भाषाको यसरी अपमान गर्नुमा अहिले चाहिँ मैथिली भाषीहरू, मधेसमा भएका हरेक जनताहरू चाहिँ एकदम विरोधमा उत्रिरहेका छन्। तपाईँहरूले पनि सक्दो सेयर गर्नुहोला। यस्तो गर्न चाहिँ राजनीतिमा स्वच्छ राजनीति गरौँ न, यस्तो राजनीति चाहिँ नगरौँ। सबैले।
ओइ मोटे बाबु, ओइ मोटे, ए महेश दाई पो हुनुहुँदो रहेछ। दाई नमस्ते दाई, जय मासु र भात।
सिङ्गो तराई क्षेत्रभरि अहिले महेश बस्नेत मुर्दाबाद भनेर नाराहरू लागिरहेको छ र केपी ओली मुर्दाबाद र एमालेलाई बहिष्कार गरौँ र यो जनजातीय क्षेत्रीयताको कुरालाई लिएर, मैथिली भाषालाई लिएर मैथिली समुदायलाई हेट गरेको कारणले गर्दाखेरि अब कुनै पनि एमालेका नेताहरू, तराईका एमालेका नेताहरूले पनि यसपटक भोट पनि नदिनुपर्ने र अब उनीहरूले महेश बस्नेतलाई माफी नमगाउने हो भने, केपी ओलीलाई माफी नमगाउने हो भनेदेखि हामी कुनै पनि हालतमा छोड्दैनौँ भन्ने तरिकाले अहिले चाहिँ एकदमै जागेको अवस्था भयो। प्रसङ्ग के थियो भनेदेखि महेश बस्नेतले धेरै बाठो भएर तराईमा अस्ति जनकपुरमा बालेन शाहले गरेको एउटा सम्बोधनमा तराईको छोरालाई भोट दिनुहुन्छ होला नि भनेर सोधेकोमा त्यसमा मैथिली भाषामा चाहिँ तराईको छौरा भनेर भनेको थियो। त्यो छौरा या छौरा भनेकोलाई चाहिँ यतातिर कुकुरको छाउरा भन्ने तरिकाले उसले चाहिँ पार्टीका गतिविधिहरूमा, ग्रुपहरूमा, बैठकहरूमा चाहिँ खुलम खुला उसलाई चाहिँ बालेन शाहलाई अपमान गरेको र त्यो मैथिली भाषालाई अपमान गरेको भन्ने चाहिँ आरोप उनीमाथि लागेको छ। अब हुन पनि महेश बस्नेत एउटा चाहिँ गुन्डागर्दी शैली र आफू र आफ्नो केपी ओली बा बाहेक अरू सबै संसारै खराब छ। उसलाई मतदान दिने मान्छेलाई पनि मत हालिसकेको भोलिपल्ट लात्ताले हान्ने मान्छे हो यो, होइन? त्यस किसिमको स्वभाव र त्यस किसिमको नेचर भएको मान्छेलाई तराईले कसरी सहन सक्छ त? नेपालको तराई भनेको एउटा स्वाभिमानी ठाउँ छ कि फेरि आफ्नो भाषा, धर्म, संस्कृतिको लागि उनीहरू जस्तोसुकै लडाइँ लड्न पनि सक्छन्। सिमानामा भारतबाट पनि चेपिएको र नेपालतिरबाट पनि मान्यता नदिएको कारणले त्यहाँका युवाहरूमा एउटा यस्तो अमिलो विद्रोह चाहिँ जागेको छ कि यसपटक बालेनलाई जसरी पनि प्रधानमन्त्री बनाएर छोड्ने, त्यस पछाडि समानताको एउटा बिगुल फुक्ने देशभरि भन्ने उनीहरूको लक्ष्य भइरहेको बेलामा त्यसको पूर्व सन्ध्यामै मैथिली भाषामाथि यति ठुलो अपमान, मैथिली भाषाले यति राम्रो छोरा, बाबु, नानी भनेको शब्दलाई कुकुरको बच्चा भन्ने ठाउँमा पुर्याइदिने भनेपछि कतिसम्म हेट राजनीति गर्न सक्दो रहेछ भन्ने तरिकाले बहिष्कार सुरु भएको छ, जुन स्वागतयोग्य छ। मधेसका दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्नुहोला।
हम मधेसका बेटा है भने एउटा कुरा हुन्छ, हम मधेसका छाउरा है भनेपछि छाउरा भने के हो त भनेर भन्नुहोस्। मधेसको छाउरो भने के हो? अब छाउरोको अर्थ के हुन्छ? हजुर, मेरै मुखबाट के भन्नु, के हुन्छ छाउरोको अर्थ? हजुर, के को बच्चा छाउरो भने? हजुर, के को बच्चा? के को बच्चा छाउरो भन्नु न? के रे? आफूलाई मधेसको भन्नु भएन, मधेसका छाउरा।
महेश बस्नेत दाजु, दसौँ औँला जोडेर नमस्कार गर्न चाहे है, तपाईँलाई नमस्कार गर्न चाहे। र महेश बस्नेत दाजु, आजको भिडियोमा यदि मैले केही बोलेको छु र तपाईँलाई नराम्रो लागेको छ भने प्लिज माफ गर्नुहोला। महेश बस्नेत दाजु, बालेन शाहजीले मिथिलाञ्चल जनकपुर धाममा गएर मैथिली शब्दमा छौरा भनेको हो र तपाईँले त्यही शब्दलाई अपमान गर्दै छाउरो भनेर कुकुरको भाँती शब्द प्रयोग गरेर तपाईँ के आफैले आफैलाई सामाजिक सञ्जाल र नेपालमा पपुलर बन्न खोज्नु भएको हो? यदि कसैको भाषा र संस्कृति संस्कारलाई जोगाउन सक्दैन भने अपमान पनि गर्नु हुँदैन। र तपाईलाई मैथिली र मिथिलाञ्चलमा बोल्ने छौडा भन्ने शब्द थाहा छैन भने हामी मधेसीले तपाईले जे भन्नु, जे गर्नु, जे बोल्नु हामी मधेसीले पत्याइदिनु पर्ने हो। र भोट दिएर तपाई जस्तो मान्छेलाई नेपालको प्रधानमन्त्री बनाइदिनु पर्ने हो। होइन, एउटा कुरा भन्नुहोस्, तपाईँ बालेन जस्तो मान्छेलाई के भन्ठान्नु भएको तपाईँले? एउटा मधेसी मिथिलाञ्चलमा बोल्ने शब्द थाहा नहुने मान्छेलाई नेपालको प्रधानमन्त्री बनाइदिने हो हामी मधेसीले भोट दिएर?
त्यही भन्नुभएको हो तपाईँले, त्यही भन्ठान्नु भएको हो। जुन मुख फाडेर सामाजिक सञ्जालमा हात हलाउँदै भन्नुभएको छ नि, बालेन शाहको शब्दलाई छाउरो र कुकुर जस्तो भाँती शब्द प्रयोग गरेर मिथिलाञ्चल र मैथिली शब्द भाषा प्रयोग गरेको छ बालेन शाहज्यूले, र तपाईँले गलत शब्द प्रयोग गरेर सामाजिक सञ्जालमा जुन पपुलर हुनु खोज्नु भएको छ नि, त्यही शब्द त्यही मुख फाडेर मधेसी र मधेसीवासीहरूसँग दसौँ औँला जोडेर तपाईँ माफी माग्नुपर्छ महेश बस्नेत दाजु, माफी माग्नुपर्छ। नभए कुनै बेला तपाईँ मधेसमा गएको बेला त्यही मधेसी र त्यही मिथिलाञ्चलवासीले तपाईँलाई नराम्रो स्वागत गर्नेछ। महेश बस्नेत दाजु, यति कुरा चाहिँ तपाईँ विचार गर्नुहोला, बुझ्नुहोला। र तपाईँलाई के लाग्छ, बालेन शाह चुनाव जित्नको लागि झापा 5 दमकमा जानुभएको हो? होइन। यदि बालेन शाहलाई चुनाव जित्नु नै थियो भने नेपालको अधिकांश जिल्ला, एक दुईवटा चारवटा जिल्ला छोडेर बाँकी सम्पूर्ण जिल्ला जति पनि जिल्ला छ नि नेपालमा, नराम्रो तरिकाले जित हासिल गरेर आउँथ्यो चुनाव। तर बालेन शाहले झापा 5 किन रोजेको हो, यति कुरा पनि बुझ्नु भएन, दिमाग छैन। एउटा मैथिली र मधेसीमा बोल्ने शब्द थाहा नहुने मान्छेलाई हामी मधेसीले भोट दिएर नेपालको प्रधानमन्त्री बनाइदिनु पर्ने? तपाईँहरूले जे भन्ने, जे बोल्ने, जे गर्ने हामी मधेसीले मिथिलाञ्चलले पत्याइदिनु पर्ने? कति सहनु पर्यो तपाईँहरूको नाइन्साफी? र कहिलेसम्म मधेसी र मिथिलाञ्चलवासीलाई गाली गर्नुहुन्छ तपाईँहरू? के यो शब्द प्रयोग गरेर तपाईँ मधेसी, मिथिलाञ्चल र नेपालीमाथि के भड्काउन खोज्नु भएको हो, भिडाउन खोज्नु भएको हो? जुन स्कुलमा तपाईँ आफ्नो अध्ययन पुरा गर्नुभयो, डिग्री हासिल गर्नुभयो, त्यही स्कुलमा तपाईँ आफ्नो पढाउने गुरुसँग यदि सोध्नु भएको भए कि मैथिलीमा र मधेसीमा छौडा भन्ने शब्दलाई नेपालीमा के भन्छ, त्यही गुरुसँग सोध्नु भएको भए तपाईँलाई त्यो गुरुले सिकाइदिन्थ्यो होला। नभए तपाईँ जुन सामाजिक सञ्जालमा हात हलाउँदै भन्नुभएको छ नि कि बालेन शाह मिथिला जनकपुर धाममा छौडा भनेको छ, छौडा भन्ने शब्दलाई छाउरो भनेर कुकुरको भाँती, कुकुर जस्तो शब्द प्रयोग गरेर बालेन शाहको बोल्ने शब्दलाई अपमान गर्नुभएको छ। के तपाईँ के लाग्छ तपाईँलाई? तपाईँ आफैले आफैलाई नेपालको विद्वान वैज्ञानिक भन्ठान्नु भएको हो? महेश बस्नेत दाजु, एउटा कुरा तपाईँ भन्नुहोस्, मधेस र मिथिलाञ्चल कहाँ पर्छ? नेपालमा पर्छ या इन्डियामा पर्छ? बालेन शाहको बोल्ने शब्दलाई हिन्दीमा प्रयोग गर्नुभएको छ। बेटा बोलेगा तो सही है, छोरा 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 क्या है, छाउरो छाउरो क्या है भनेर भन्नुभएको होइन? एउटा मधेसीले मिथिलाञ्चलले बोल्ने शब्द थाहा नहुने खालको मान्छेलाई हामी मधेसीले भोट दिएर नेपालको प्रधानमन्त्री बनाइदिनु पर्ने? चाहिएको छैन तपाईँ जस्तो मान्छे। जुन मुख फाडेर मैथिलीमा बोल्ने शब्दलाई, मधेसीले बोल्ने शब्दलाई तपाईँले अपमान गर्नुभएको छ, त्यही मुख फाडेर दसौँ औँला जोडेर मधेसी समुदाय, मधेसीवासीसँग तपाईँले माफी माग्नुपर्छ महेश बस्नेत दाजु। नभए तपाईँ मधेसमा गएको बेला त्यही मधेसीवासीले, मिथिलाञ्चलवासीले तपाईँलाई नराम्रो तरिकाले स्वागत गर्नेछ। महेश बस्नेत दाजु, यो कुरा चाहिँ विचार गर्नुहोला, किनभने यो सानो कुरा होइन। हामी मधेसी र मिथिलाञ्चलमा बोल्ने छौडा शब्दलाई माया गरेर छौडा भनेको हुन्छौँ, छौडा हामी माया गरेर भन्छौँ, बुझ्नुभयो? तर तपाईँ छाउरो कुकुरको जस्तो भाँती शब्द प्रयोग गर्नुभएको छ। यो कुरो मधेसीलाई स्वीकार छैन। मधेसीले कदापि तपाईँले बोलेको शब्दलाई स्वीकार्दैन। तपाईँ लोकतन्त्र र गणतन्त्रको कुरा गर्नुहुन्छ, कुन लोकतन्त्र र कुन गणतन्त्रले कसैको भाषा, कसैको संस्कार, कसैको संस्कृति, कसैको धर्मलाई गाली गर्नुपर्छ भनेर सिकाएको छ? यही हो गणतन्त्र, यही हो लोकतन्त्र। जुन लोकतन्त्र र जुन गणतन्त्रमा तपाईँ हुर्किँदै हुनुहुन्छ नि, त्यही लोकतन्त्र र त्यही गणतन्त्रमा हामी मधेसी पनि हुर्किरहेछौँ। यो कुरा बुझ्नुभएको छ कि छैन?
महेश बस्नेत दाजु, जति पहाडको मान्छेले एउटा मधेसीलाई जहाँ भेट्यो त्यही गाली गरेर हिँड्छ, जहाँ भेट्यो त्यही नराम्रो शब्द प्रयोग गरेर बोलाउँछ। एउटा पनि मधेसीलाई भन्नुहोस् कि पहाडको मान्छेलाई त्यस्तो शब्द प्रयोग गरेको छ भनेर, एउटाले पनि गरेको छैन। महेश बस्नेत दाजु, के भन्ठान्नु भएको तपाईँ? मधेस र मिथिलाञ्चललाई तपाईँ के इन्डियामा भन्ठान्नु भएको हो? यदि थाहा छैन भने एउटा कुरा भनिदिन्छु मैले तपाईँलाई। हामी मधेसी मान्छे र मिथिलाञ्चल मान्छे इन्डियामा बोल्ने शब्दलाई कसरी छिटै बुझ्छौँ थाहा छ? किनभने हामी एउटा नुन, बेसार, हल्दी, खुर्सानी, धुलो जे किन्नुपर्छ नि, लुगा कपडा, हामी इन्डियामा जान्छौँ, इन्डियामा गइरहन्छौँ, जति बेला मन लाग्छ उति बेला गइरहन्छौँ, इन्डियनहरूसँग बोल्छौँ, बुझ्छौँ, बस्छौँ, हाँस्छौँ, खेल्छौँ। त्यही भएर इन्डियन शब्द हामी चाँडै बुझ्छौँ र तपाईँहरू जाँदैन, काम परेको बेला मात्रै तपाईँहरू गइन्छ। हामीलाई दिसा पिसाब लागे पनि नि बोर्डर उता पनि गएर, बोर्डरको पारी गएर पनि दिसा र पिसाब गरेर आउँछौँ, किनभने हामीलाई नजिक पर्छ। बुझ्नु भएन? तपाईँ जस्तो मान्छे, गिर्गिटको जस्तो रङ बदलिने खालको मान्छे, अब गिर्गिट केलाई भन्छ भन्ने कुरो बुझ्नु होला होइन? त्यही भएर मैथिलीमै भनेको छु, तपाईँ बुझ्नुहुन्न भनेर बुझ्नुभयो? कसैसँग सोध्नु होला भन्देला। गिर्गिटको जस्तो रङ बदलिने मान्छेलाई हामी मधेसीले भोट दिएर नेपालको प्रधानमन्त्री बनाइदिनु पर्ने हो? तपाईँले यही कुरा भन्न खोज्नु भएको? तपाईँले जति पनि अलिकति बचे कुचेको जुन तपाईँको मान सम्मान इज्जत थियो नि, सबै गुमाइसक्नुभयो। एउटा कुरा अझै पनि भन्छु कि महेश बस्नेत दाजु, जुन मुख फाडेर मधेस र मिथिलाञ्चलमा बालेन शाहले बोल्नु भएको छौडा शब्दलाई छाउरो शब्द प्रयोग गरेर कुकुर जस्तो भाँती जुन भन्नुभएको छ नि, त्यही मुख फाडेर मधेसीहरूसँग दाजु दाजु भाइ दिदी बहिनीहरू बुवा आमा मैले गल्ती गरेँ, मसँग गल्ती भयो, प्लिज मलाई माफ गरिदिनुहोस् भनेर भन्नुहोस्, मधेसीले माफ गरिदिनेछ तपाईँलाई। नभए तपाईँले जस्तो मान्छेलाई माफी गर्नुपर्ने केही जरुरी छैन। तपाईँ जस्तो मान्छेले माफी गर्न सक्दैन।
कस्तो रिस उठेको छ नि बालेन र रविसँग। सुपरस्टारै भएको के साह्रो हिरो भएको? 76 जना बालबालिकाको हत्या गर्न सक्ने क्रूर हत्याराले दुईजनालाई सिद्ध्याउन बेर लाउँछ कि लाउँदैन? सुरक्षा गार्डहरू बढाउनु पर्छ कि पर्दैन? तिमीहरूलाई केही भयो भने हामी नेपाली जनताको आँट, भरोसा, विश्वास के हुन्छ? हामी त टुरो हुन्छौँ, हामी त टुरो हुन्छौँ साँच्चै नै। तिमीहरूलाई केही भयो भने फेरि त्यही हत्याराको शरणमा जानुपर्छ हामीले। अनि तिमीहरूले हाम्रो लागि आफ्नो सुरक्षा बढाउनु परेको परेन? जति पनि घन्टी समर्थक, बालेन समर्थक र रवि लामिछाने समर्थक हुनुहुन्छ, देशको माया गर्नुहुन्छ, हामी नेपाली जनताको माया गर्नुहुन्छ भने बालेन शाह र रवि लामिछानेको सुरक्षा बढाउनु पर्यो। हामीले पनि बुझ्नु पर्यो, उनीहरूलाई छुँदै मात्रै हामीले पाउने होइन, हाम्रो हुलमा गएर उनीहरूलाई केही गर्न सक्छन्। यो हामीले एकदमै बुझ्नुपर्छ र सुरक्षा कडा गरियोस् भन्न आग्रह गर्दछु। Be safe, thank you so much. जय बालेन, जय घन्टी, जय रवि।
यो भिडियोलाई लाइक